के अरे
सुनको खरी सुनाखरी खाने खरी होइन, भोक लाग्यो नि त, बसेर अब खाजा खान्छ, रेस्ट गर्छ होला एकछिन। यहाँ घाममा बस्ने कि माथि?
माथि जाने होइन उहाँ डाँडा
हन्टिङ हान्छ यहाँ त मेरो खोल्नै बाँकी छ।
खै त देखाएको खै कतातिर परेको।
यो चाहिँ विकास भाइ हन्टिङ हानेछ एउटा, यो हान्ने इच्छा छैन।
ए यार जुका परेछ यार,
एउटा त नर्मल, अर्को त जिब्रे फाल्दै गल्ती हुन्छ।
यो नै राखिदिन्छु। ल टक्क यहाँ कौडेको लेकमा आउँदाखेरि साथीहरूले पुरै ड्रोन सटहरू हानिराख्नु भएको छ। यो एरियाको चाहिँ भ्यू ल्याउन भनेर
पऱ्यो क्या पोखरा छ हामीले सुरेश आज बोल्न लिउँ न यार, फोन हानिदिउँ न।
घुम्न भनेर हिँडेको, यस्तो फुल भेट्टाएर साथीहरू यसरी भुल्छन्, के गर्ने। एकदम मिठो बास्ना आएको छ। के अरे
सुनको खरी सुनाखरी
सुगन्ध चाहिँ जास्मिन फुलको भन्दा नि मिठो आएको। सट्टुवा खोजेको यहाँ साथीहरूले गानो गुर्जो पो छ भन्छन्, के भन्ने।
यस्तै थियो कि अस्ति सत्य तर लामो थियो तर पनि हो भने कमेन्ट हान्नुहोस् त साथी, अर्कोचोटि हामीलाई थाहा हुन्छ। सत्य यस्तै दिएको थियो कि तपाईँले।
ल साथीहरू, हामी यहाँ यो हिलेको कौडे भन्ने यो लेखमा आएको। यहाँ भुरे राजाहरू बस्थे अरे यहाँ माथितिर। यहाँ चाहिँ परेड खेल्ने ठाउँ अरे। यहाँ अलि पोखरी बनाएको छन् पछिल्लो समयमा। यहाँ सुक्खा पोखरी छ, तर यो ठाउँ चाहिँ टक्क टक्क लाएर यहाँ परेड खेल्ने ठाउँ भन्ने चाहिँ कुरा सुनिएको छ। ल बढ्यो भुरे राजाहरूको दरबारतिर माथितिर।
ਜਦੋਂ ਕੋਈ ਬਾਗ ਵੇਖੇਗਾ, ਖਿੜੇ ਹੋਏ ਫੁੱਲ ਵੇਖੇਗਾ, ਮੈਂ ਹੱਸਦੀ ਨਜ਼ਰ ਆਵਾਂਗੀ, ਤੂੰ ਮੇਰੇ ਬੁੱਲ ਵੇਖੇਗਾ।
ल साथीहरू, हामी यहाँ भुरे राजाहरूको दरबारनिर आइएको छ। यहाँ यसरी बङ्कर खनेर यस्तो बनाएका रहेछन् पहिलाको जमानामा। यताबाट खन्दै खन्दै उतातिर लगेको छ होला। अनि यता पनि रहेछ यस्तो यस्तो बङ्कर खनेर, यस्तो बङ्कर भनिएको यो छेक्ने लुक्ने ठाउँ। के रहेछ?
नेचुरल हुन्न कि त्यो चिजहरू मान्छेले नै बनाउनु पर्यो नि।
यस्तो छ अनि जमानाको यो वालहरू पक्कै।
हामी यताबाट आउनुपर्ने चाहिँ फर्किँदा यहीबाट फर्किँदा होइन।
फेरि हराउनु त हराउने एकतिर,
यो जग्गा जङ्गल त सानो हो कि।
अस्ति थाप्नेमा चाहिँ भट्केर एकतिर गइयो, बर्बाद छ नि।
यस्तो छ साथीहरू, पहिलाका भुरे राजाहरू लुक्ने, सेनाहरू लुक्ने ठाउँ, बस्ने ठाउँका अवशेषहरू, बङ्करहरू छ यहाँ यस्तो।
साइडमा हाम्रो टक्क बङ्कर छ। त्यही बङ्कर अब त्यो राजाहरूले आफ्नो दरबार सुरक्षाको लागि बनाएको बङ्कर वरिपरि घेरेको छ। यहाँनिर आइयो अहिले एकदम खुसी लागिरहेछ आफ्नो गाउँठाउँको नजिकमा यसरी आउन पाउँदाखेरि।
पहिला पहिला यहाँ खन्दा त माटोको भाँडो साँडो भेटिन्थ्यो अरे के।
अझै सकिएको थिएन
अब तैँले भन्न त अब।
दिन त भएपछि
यहाँ 19तिर खन्दा माटोको भाँडो साँडो भेटिन्थ्यो अरे। अहिले चाहिँ केही भेटिँदैन। यहाँनिर चलो।
हामी चाहिँ उता छ
अब हामी यहाँबाट अब साथीहरू अब यो राजाको दरबार छोडेर अब हामी उता नाङ्गो डाँडातिर जाँदैछौँ। मान्द्रे चौतारीको बोट यस्तो हुँदो रहेछ, कति ठुल्ठुला पात हो नि त मान्द्रे चौतारीको पात बुट्टा यस्तो है।
हामी त्यतातिर जाँदैछौँ।
चौतारी चाहिँ फलेन रहेछ, फलेर नि सिजन सकिया रहेछ, तर बुट्टा चाहिँ यस्तो हुँदो रहेछ मान्द्रे चौतारीको।
के साथी बिखमारी, यही बिखमारी भन्ने जडीबुटी है त। मैले एउटा सुन्दरीलाई
साथीहरू यो कालीगण्डकी साथ हिलेको कौडेको लेकमा आएको नाङ्गो डाँडामा उता भुरे राजाको दरबार पनि हेरियो। यहाँको पुरै डढेलो लगाएर रुखहरू मारेर यस्तो कालो बनाएको छ, मान्छेहरूले गलत काम गरेछन्। यस्तो छ हेर्नु। हिलेको कौडेको लेकमा आएको भुरे राजाहरूको दरबार हेर्न, भुरे राजाको दरबार उता हेरिसकियो, उता पारीतिर सर उताबाट तिर्से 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 आउँदाखेरि यहाँ चाहिँ नाङ्गो डाँडा रहेछ।
एउटा प्रोफाइल त ढुक्क
यहाँ घाँसहरू पलाएको छ। पहिलाको इतिहास यसो बुझ्दाखेरि यहाँ चाहिँ मान्छेहरू लडेर ती राजाहरूका सेनाहरू लडेर यहाँ टक्क लाएर यहाँ खुन भएको कारणले गर्दाखेरि यति ठाउँमा नाङ्गो भएको, यहाँ रुखहरू नपलाएको भन्छन् के अरे, खै के हो कुरो त, तर यस्तो रहेछ हेर्नुहोस्। अब यस्तो कुरा गर्दाखेरि गफला भन्नु होला, खै अब सुनेको कुरा हो, यो चाहिँ सत्य हो कि होइन त्यो चाहिँ भगवान्ले नै जानुन्। यस्तो छ हेर्नुहोस्। कुरा सुनेअनुसार नेपाल एकीकरणको समयमा गोर्खा राज्य र यहाँको भुरे राजाहरू लडेको ठाउँ हो रे साथीहरू यो। यस्तो छ है हेर्नुहोस्।